आएका छौँ र त्यसको प्रमाण आजको तपाईँहरूको यो उपस्थितिले जनाउँदछ। र आदरणीय महानुभावजीहरू, तमु सङ्घ युकेले प्रत्येक वर्ष जुन यो प्लेटफर्म दिएको छ, त्यसको लागि म तमुधुई युकेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी वर्ष पनि किराँत राई यायोखा युके यहाँहरूको साथमा रहने प्रतिबद्धता समेत जनाउन चाहन्छु। र आदरणीय महानुभावजीहरू, यहाँहरूलाई सर्वविदितै छ, पोहोर हामीले यस मेलामा सहभागी भएर धेरै उपाधिहरू हामीले प्राप्त गरेका छौँ। त्यसरी नै निर्णय गरिदिनुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ, मैले अपेक्षा लिएको छु। र अन्त्यमा म पुनः हाम्रो झाँकीको विषयमा, यो झाँकी प्रदर्शनको विषयमा, हाम्रो झाँकी प्रतियोगिताको बारे र झाँकी सम्बन्धी हाम्रो पछाडि हामीले केही प्रकाश पार्ने नै छौँ। र म पुनः तमुधुई युकेलाई धेरै धेरै धन्यवाद दिँदै, म संस्थाको तर्फबाट पुनः धन्यवाद दिँदै आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। जय किराँत, जय तमु, जय नेपाली मेला।
हजुर, धन्यवाद किराँत राई ययोखा। साँच्चै नै यहाँले हामीलाई नेपालको त्यो ठाउँमा पुर्याइदिनुभयो, जहाँ किराँत राईको जन्मस्थान अथवा जन्मथलो, जहाँ किराँत राईहरूको धेरै आफ्नो संस्कृति बोकेको त्यो ठाउँ, त्यो भेग, त्यही ठाउँमा यहाँले हामीलाई पुर्याउन सफल हुनुभएको छ। मलाई थाहा छैन, हाम्रो जजेसहरूले चाहिँ यहाँहरूले आफ्नो त्यो ठाउँमा, त्यो भेगमा पुर्याउन कतिको सफल हुनुभयो, त्यो चाहिँ हामी जजेसको मार्किङबाट केही समय पश्चात हामी थाहा पाउनेछौँ। तर पनि मेरो तर्फबाट यहाँको यो प्रस्तुतिको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु किराँत राई ययोखा। हजुर, धन्यवाद किराँत राई ययोखाका सम्पूर्ण सहभागी मित्रहरूलाई। र त्यस्तै गरेर अब हामी किराँत धर्म तथा साहित्य उत्थान राष्ट्रिय समिति युकेका टिमलाई म तयारी अवस्थामा बसिदिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। हजुर, फेरि पनि धन्यवाद किराँत राई ययोखा। फेरि पनि मैले यो कुरा छुटाउनै चाहेन। फेरि पनि म यहाँलाई दोहोऱ्याइ तिराइ भन्न मन लाग्यो। यहाँले हामीलाई त्यो ठाउँमा पुर्याइदिनुभयो, जुन ठाउँबाट यहाँहरू आउनुभएको छ।
थियो आज 15औँ खेम्बालाङ, त्यसको अर्थ हो युमालाङ भनेको नाच्ने गरिन्छ। अनि यो हाम्रो कलाकार भाइ बहिनीहरूले लगाएको जुन चाहिँ, केटाहरूले लगाएको, छोरो मान्छे लगाएको चाहिँ तागा ड्रेस भन्छ भने छोरी मान्छेहरूले लगाएको चाहिँ मेखली भनेर भन्छन्। भने हाम्रो बाजागाजा जस्तै अब च्याब्रो, झ्याम्टा अनि चौरीको कुच्छाहरू चाहिँ आज प्रस्तुत गरिरहेको छ भने अब नेक्स्ट टाइमको लागि चाहिँ अब विचार गरौँला। अहिलेलाई चाहिँ आजलाई यति नै मात्रै हामीले यो सामग्रीहरू चाहिँ प्रस्तुत गर्न सकेका छौँ भन्दै हाम्रो आजको कार्यक्रममा हाम्रो कुनै छैन, यो मात्र हो। भन्दा अरू कुनै मैले चाहिँ अब यो आचार संहिता अनुसार कुनै सङ्घ संस्था कसैले पनि सम्बोधन गरिनँ। त्यसमा कुनै गल्ती भएमा क्षमा भन्दै हाम्रो कलाकार भाइ बहिनीहरूले प्रस्तुत गरिसकेपछि म पनि यहाँबाट तपाईँहरूसँग बिदा।
सेवा, यहाँलाई हाम्रो तर्फबाट सेवा भन्न मन लाग्यो, सेवा भन्न चाहन्छौँ। र यो मिठो प्रस्तुतिको लागि हामी यहाँमा हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। किराँत धर्म तथा साहित्य उत्थान राष्ट्रिय समिति युकेको तपाईँ सम्पूर्ण सदस्यज्यूहरूमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र अब यहाँलाई पनि हामी विनम्र अनुरोध गर्न चाहेँ, बिस्तारै बिस्तारै यहाँहरू पनि बायाँतर्फ लागिदिनु हुन लागि विनम्र अनुरोध गर्दछौँ। धन्यवाद।
Thank you so much यहाँलाई आफ्नो प्रस्तुतिको लागि। बिस्तारै अगाडि बढिदिनु होला र अर्को आफ्नो झाँकीको लागि तयारी अवस्थामा रहनु भएको छ नेपाली क्रिस्चियन चर्चका मित्रहरू।
अतिथिज्यू लगायत सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाली क्रिस्चियन चर्चेस एनसिसी युकेको तर्फबाट जय मसीह साथै नमस्कार टक्र्याउन चाहन्छु। एनसिसी युके विभिन्न नेपाली भाषी मण्डलीहरू मिलेर स्थापित भएको एउटा रजिस्टर्ड च्यारिटी हो। यसको उद्देश्य देश विदेशमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई परेको आपत्ति विपत्तिमा सहायता पुर्याउनुको साथै युके लगायत संसारभरिका मानिसहरूको बिचमा क्रुसको सन्देश पुर्याउनु रहेको छ। क्रुसको सन्देश के हो, म छोटकरीमा यहाँहरूको माझमा राख्न चाहन्छु। क्रुसको सन्देश पहिलो यो छ कि पापले मानिसलाई मृत्युमा पुर्याउँछ। पापले मानिसलाई मृत्युमा पुर्याउँछ। आजभन्दा झन्डै 2000 वर्ष अगाडि एसिया महादेशमा पर्ने इजरायल भन्ने देशको जेरुसलेम सहरको कलवरी भनिने डाँडामा येशू ख्रीष्टलाई क्रुसमा टाँगेर मारिएको थियो। क्रुसको मृत्यु सबैभन्दा घृणित मृत्यु हो। क्रुसले नरकको कष्टलाई देखाउँदछ। येशूले कुनै पाप गर्नुभएको थिएन, उहाँ निर्दोष हुनुहुन्थ्यो, तर हाम्रो खातिर, सारा संसारका मानिसहरूको पापको खातिर उहाँ पाप बन्नुभयो। उहाँले हामी सबैको अधर्म र पाप आफ्नै शरीरमा बोक्नुभयो। हाम्रो पापको दण्ड तिर्न र हामीलाई नरकबाट बचाउन उहाँ क्रुसमा मर्नुभयो। परमेश्वरले मानिसलाई अति प्रेम गर्नुहुन्छ। क्रुसले परमेश्वरको प्रेमलाई, निष्कलङ्क प्रेमलाई, निस्वार्थ प्रेमलाई देखाउँदछ। येशूले भन्नुभयो, अथवा येशू ख्रीष्टको नाउँको अर्थ हुन्छ पापबाट बचाउन अभिषेक भएको व्यक्ति। प्रिय दाजु,